ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखमरेभ्यो नमः। श्री श्री पतये नमस्तु। भूतैर्महद्भिर्ययमा पुरो विभुर् निर्माय सेते अदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् स्वचांसि मे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन जन मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा आज पनि हामी आइसक्यौँ। हामी दशम स्कन्धको 85औं अध्यायमा आज यसको श्रवण गर्नेछौँ। यहाँ के छ त, अध्याय लामै रहेछ। यसको पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि अहिले चाहिँ हामी जुन प्रवास क्षेत्र थियो नि समन्त पञ्चक क्षेत्रमा गएर भगवानहरू फर्किसक्नु भएको छ घर, त्यसपछि के हुन्छ अब यो अध्यायमा हामी सुन्नेछौँ। पहिला पाठ श्रवण। अथ पञ्चशीतितमो पुष्पक बादरायणुरुवाच अथैकदात्मजौ प्राप्तौ कृत पादाभिवन्दनौ वसुदेवोऽभिनन्दाः प्रीत्या सङ्कर्षणाच्युतौ मुनीनां च वचः श्रुत्वा पुत्रयोर्धामसूचकं तद्वीर ऐरजात विश्रम्भ परिभाष्यभ्यभासत। कृष्ण कृष्ण महायोगिन् सङ्कर्षण सनातन जाने आम्बामस्य यत् साक्षात् प्रधान पुरुषौ परो यत्र येन यतो यस्य यस्मै यद यद यथा यथा यदा सोदिदं भगवान् साक्षात् प्रधान पुरुषेश्वर एतन्नानाविधं विश्वमात्मसृष्टमधोक्षज आत्मानानुब्रे प्रवीक्ष्यात्मन् प्राणो जीवो विभस्यजः प्राणादीना विश्वसृजं शक्तयो या परस्यता पारतन्त्र्याद वैसादृश्याद द्वयोश्चेष्टैव चेष्टितां कान्तिस्तेजः प्रभासत्ता चन्द्रानर्यर्क्यक्षविद्युतां एतत्स्थैर्यं भूभृतां भूमेर्वृत्तिर्गन्धोरथतो भवान् तर्पणं प्राणनमपां देवत्वं ताश्च तद्रस ओजः सहो बलं चेष्टा गतिर्वायोस्तवेश्वर दिशां त्वमवकाशोऽसि दिशखं स्फोटाश्रय नादो वर्णस्तोमोङ्कारं कारः आकृतीनां पृथक् कृते इन्द्रियं त्वोन्द्रियाणां त्वं देवाप्सः तदनुग्रह अवबोधो भवान् बुद्धिर्जीवास्यानुस्मृति सति भूतानामसि भूतादिरिन्द्रियाणां च तैजसः वैकारिको विकल्पानां प्रधानमनुसायिनीनां नस्वरेष्विह भावेषु तदसि त्वमनस्वरं यथा द्रवविकारेषु द्रव्यमात्रं निरूपितं सतं रजस्तम इति गुणा तद्गुणास्तद्वृतयश्च या तो यद्वा ब्रह्मणि परे कल्पिता योगमायया तस्मान्न सत्ये सन्त्यमी भावा यर्हि त्वयि विकल्पिता त्वं चामी सुः विकारेषु अन्यदाव्यावहारिक गुणप्रवाह यतस्मिन् बुधास्तोऽखिलात्मना गतिं सूक्ष्ममबोधेन संसारस्तिरन्तिह कर्मभिः यदृच्छया नृतां प्राप्य सुकल्पामिह दुर्लभां स्वार्थे प्रमत्तस्य वयोगतं त्वन्मायाईश्वरः। तन्माय ईश्वरः। असावहं ममैवैते देहे चास्यान्ययादिषु स्नेहपाशैर्निबध्नाति भवान् सर्वमिदं जगत्। युवां नः सुतौ साक्षात् प्रधानपुरुषेश्वरौ भूभारक्षत्र क्षपणः अवतीर्णो यथास्थः। ततो गतोऽस्म्यरणयमध्यपदारविन्द आपन्न संसृतिभया पहमार्तबन्धो यतावतालमलमिन्द्रियमालसेन यलालसेन मर्त्यात्मदृक् त्वयि परे यदपत्यबुद्धि। सूतिगृहे ननु जगाद भवान् जो नौ सञ्जज्ञयत्यनुयुगं निजधर्मगुप्तये नानातनुर्गगनबद्ध विदधजहासि कुवेद भुम्न उरुगाय विभूतिमायां। श्रीशुकोवाच आर्कण्येत्थं पितुर्वाक्यं भगवान् सततर्षभ प्रत्याह प्रश्रयानम्र प्रहसंश्लक्षणाया गिरा। श्रीभगवानुवाच वचो वः समवेत्यार्थं तातै तदुपमन्महे यन्यः पुत्रान् समुद्दिश्य तत्त्वग्रामः उदारितः। अहं यूयमसावार्य इमे च द्वारकौकसः सर्वेऽप्येवं यदुश्रेष्ठः विमृश्यः सहचराचरम्। आत्मा ह्येकः स्वयं ज्योतिर्नित्योऽन्यो निर्गुणो गुणैः आत्मसृष्टिस्ततः कृतेषु भूतेषु बहुधेयते। खं वायुर्ज्योतिरापो भूस्ततः कृतेषु यथा स्वयम्। आविस्तिरोल्पः भूर्एको नाम्ना त्वं यात्यसावपि। श्रीशुकोवाच एवं भगवता राजन् वसुदेवे उदारितं श्रुता विनष्ट नानादेश तूष्णीं प्रीतमनाभूत। अथ तत्र कुरुश्रेष्ठ देवकी सर्वदेवता श्रुत्वा नीतं गुरुपुत्र महात्मजाभ्यं सुविस्मिता। कृष्णरामौ समाश्राव्यः पुत्रान् कंसविहिंसितान् स्मरन्ति कृपणं प्राह वैक्लव्यादश्रुलोचना। देवक्युवाच राम राम प्रमेयात्मन् कृष्णयोगेश्वरेश्वर वेदाहं वां विश्वसृजा मिश्वरावादिपुरुषौ कालविध्वस्तः सत्त्वानां राज्ञामोस्रास्रवर्तिनां भूमेर्भाराय माणानामवतीर्णो किलाद्य मे। यस्यां सां सां सभागेन विश्वोत्पत्तिलयोदया भवन्ति किल विश्वात्मंस्तं त्वाद्यां गतिं गता। चिरान्मृतः सुतादाने गुरुणः कालचोदितौ अनिन्येथुः पितृस्थानाद् गुरवे गुरुदक्षिणां यथा मे कुरु तं कामं युवां योगेश्वरेश्वरौ। भोजराज जहतान् पुत्रान् कामये द्रष्टुमाहृतान्। ऋषिरुवाच एवं सञ्चोदितो मात्र रामकृष्णाश्च भारत सुतलं सविविशतुर्योगमायामुपाश्रितौ तस्मिन् प्रविष्टमुपलभ्य दैत्यराड् विश्वात्मदैवं सुतरां यथात्मनः। स तदर्शनाह्लादपरिप्लुताशय सद्य समुत्थाय ननाम सान्वय। तयोः समानीय वरासनं मुदा विनिविष्टयोस्तत्र महात्मनोस्तयो दधार पादावनिज्य तज्जलं स वृन्दः आब्रह्म पुनदयदम्बुः। समर्हयामास सतो विभूतिभिर्महारः वस्त्राभरणानुलेपनै ताम्बूलदीपामृतभक्षणादिभिः स्वगोत्रबिम्बितात्मसमर्पणेन च। स इन्द्रसेनो भगवत्पदाम्बुजं बिभ्रन्मुहुः प्रेम विनन्नयाब्धिया उवाच हानन्दजलाकुलेक्षण प्रहृष्टरोमा नृपगद्गदाचरम्। बलिरुवाच नमोऽनन्ताय बृहते नमः कृष्णाय वेदसे साङ्ख्ययोगवितानाय ब्रह्मणे परमात्मने। दर्शनं वां हि भूतानां दुष्प्राप्यं चाप्यदुर्लभं रजस्तम भवाबानां यन्ह प्राप्तो यदृच्छया। दैत्यदानवगन्धर्व सिद्धविद्याधर ध्रचारणः यक्षरक्षपिशाचाश्च भूतप्रमथनायकः विशुद्धसत्त्वधाम्न्यान्यद्वा त्वयि शास्त्रशरीरिणि नित्यं निबद्ध वैरास्ते वयं चान्ये च तादृशां केन नोद्धबद्ध वैरेण भक्त्या केचन कामतः न त्वया तत्त्व सत्त्व संरब्धा सन्निकृष्टा सुरादय। इदमिथ्यमिति प्रायस्तव योगेश्वरेश्वर न विद्यान्ति विद्यापि योगेशा योगमायां कुतो भयं। तन्नः प्रसिद्ध निरपेक्ष विमृग्य युष्मत् पादारविन्ददेशणान्य गृहान्धकूपात् निष्क्रम्य विश्वशरणागृह मुपलभ्य वृत्ति शान्तो यथैक उत सर्वसखे चरामि। साध्यासमानिसित सितवेशः निष्पापान् कुरु नः प्रभो। पुमान् यदृग् यत् श्रद्धया तिष्ठं चोदनाय विमुच्यते। श्री भगवान् वाच आसन मरीच षट्पुत्रा ऊणायां प्रथमेन्तरे देवाकं जह सुर्भिक्ष सुतां भवितुमुद्यतम्। तेन सुरीगमन योनि मधुना बद्ध कर्मणा हिरण्यकशिपुर्जातः नित्यास्ते योगमायया देवक्या उदरे जातः राजन् कंसविहिंसिता तास्योच्चत्यात्मजान् स्वांस्तः इमे धासतेऽन्तिके। इत एतान् प्रणेष्यामो मातृशोकापनुतये। ततः शापात् विनुर्विनिर्मुक्ता लोकं यास्यन्ति विजरा। सोऽस्मरोद्धगीत परिसङ्गः पतङ्ग क्षुद्रभृदगीर्णे षडिमे मत्प्रसादेन पुनर्यास्यन्ति सद्गतिम्। इत्युक्त्वा तान् समादाय इन्द्रसेनेन पूजितः पुनर्द्वारवती मेत्यः मातुः पुत्रा न यक्षतां। तान् दृष्ट्वा बालकान् देवी पुत्रस्नेहस्नुतस्तनि परिसज्जाङ्कमारोप्य मूर्धन्जिघ्रन्द विष्णस। पश्या अपाययत्तस्तनं पीत्वा सुतस्पर्श परिप्लुता मोहिता मायया विष्णोर्यया सृष्टिः प्रवर्तते। पीत्वामृतं पयस्तस्याः पीतशेषं गदावृत नारायणाङ्गसंस्पर्शः प्रतिलब्धात्मदर्शन। ते नमस्कृत गोविन्दं देवकीं पितरं बलं मिषतां सर्वभूतानां ययुर्धाम दिवोकसां। तं दृष्ट्वा देवकी देवीः मृता गमन निर्गमं मेने सुविस्मितः मायां कृष्णस्य रचितां नृप। एवं विद्यान्यदद्भूतानि कृष्णस्य परमात्मनः वीर्याण्यनन्तवीर्यस्य सन्त्यनन्तानि भारत। सुतोवाच य इदमनुशृणोति श्रावयद्वा मुरारे चरिततमामृतकीर्तिर्वर्णितं स्याव्यासपुत्रै जगदघ भीदलं तद्भक्त सत्कर्णपुरं भगवति कृतचित्तो याति तक्षेमधाम। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशमस्कन्धे उत्तरार्धे मृताग्रजानयनं नाम 85तमः पुष्पकः। कृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। आज हामी भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ, जसलाई वेद उपनिषदको सार भनिन्छ। त्यही सारबाट प्रकट भएको यो भागवतको चाहिँ अत्युत्तम छ, यसको चाहिँ महत्त्व अत्यन्त धेरै छ। जो चाहिँ यसको फल चाहिँ त्यो वेद र पुराणहरूले दिने फलभन्दा पनि पृथक छ। जस्तो एउटा रुखमा, रुख भनेको वेद हो र त्यो रुखमा जुन फल फल्छ नि त्यो भनेको चाहिँ भागवत हो। रुखमा त हामीले त्यो जस्तै आँपको रुखमा गएर हामीले त्यो रुखलाई टोक्यौँ भने त्यसमा त त्यो आँपको स्वाद त आउँदैन, त्यहाँ त टर्रो तितो हुन्छ। तर त्यही रुखमा फलेको फल हामीले यदि त्यो आँप पाकेको आँप खाउँ त आहा कति मिठो हुन्छ। मालदह त्यो कति रसिलो हुन्छ हो, त्यस्तै हो यो भागवत भनेको पनि वेदको रस हो, रसमय त्यो फल हो र फलमा पनि न गेडा छ न छाला छ, त्यो त केवल रसै रसको पोको छ भनेर यहाँ सुकजीले अगाडि सुतजीले भन्नुभएको छ। त्यही कथा हामी आज पिउँदैछौँ। यो जति पियो उति पिउँ पिउँ लाग्ने। सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। सधैँ सेवा गर, सधैँ सुन, सधैँ सुन यो हरिको कथा। यति श्रवण गर्ने इच्छाले मात्र पनि हरि चाहिँ हृदयमा आएर बास बस्नुहुन्छ भनिएको छ। त्यसैले यसको कथालाई हामी सधैँ श्रवण गरौँ। र आज हामी 85औं अध्यायमा पुगिसकेका छौँ दशम स्कन्धको। यहाँ भगवान प्रवासबाट फर्किनु भएको छ घरमा र प्रवासमा जब सुखदेवजीले सुन्नुभयो नि त्यो ऋषिहरूले भगवानको स्तुति गर्नुभएको, भगवान साक्षात् परब्रह्म परमेश्वर हुनुहुँदो रहेछ भन्ने जब थाहा पाउनुभयो, त्यसपछि सुखदेव वसुदेवजी आफ्नै पुत्रलाई स्तुति गर्न लाग्नुभयो। भन्नुहुन्छ कृष्णको गुणगान सुन्नलाई सुन्नुभएकोले यहाँ वसुदेवजी के भन्नुहुन्छ त? ब्रह्मन् वेदितुमिच्छामः स्वसारम। अरे षष्ठी कहाँ पुर्याएँ? भन्न लाग्नुभयो। अथै कदात्मजौ पात्रो कृतपादाभिवन्दनौ वसुदेवोभिनन्दाः प्रीत्या सङ्कर्षणाच्युतौ मुनीनां स वचः श्रुत्वा पुत्रयोर्धाम सूचकं तद्वीर्यैर्जात विश्रम्भ परिभ्रास्यामि भासत। आफ्नै पुत्र चाहिँ सम्पूर्ण धामको पनि धाम, तीर्थको पनि तीर्थ, परमात्मा परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भएपछि भन्न लाग्नुभयो, कृष्ण कृष्ण महायोगिन सङ्कर्षण सनातना जाने वामस्य यत् साक्षात् प्रधान पुरुषौ पर। मैले थाहा पाएँ, हे कृष्ण हे बलराम, हजुरहरू नै साक्षात् परमेश्वर हुनुहुँदो रहेछ भन्नुहुन्छ। हजुर नै कर्ता, हजुर नै चराचर जगत हुनुहुँदो रहेछ, सृष्टि स्थिति र जगत पालन गर्ने हजुर नै, हजुर नै कर्ता, हजुर नै पुरुष, हजुर नै प्रकृति, हजुर नै भोक्ता, हजुर नै चाहिँ भोग्य पनि पदार्थ पनि हजुर, भोक्ता पनि हजुर, त्यसका विभिन्न महत्त्वादि पनि हजुर, तन्मात्रा पनि हजुर, त्यसका अधिष्ठात्री देवताहरू पनि हजुर, सम्पूर्ण सत्व रज तम तिनै गुण तिनका वृत्तिहरू पनि हजुर, सम्पूर्ण चराचर जगतीको सृष्टि स्थिति र संहारकर्ता पनि हजुर, कारणकर्ता र वस्तु सम्पूर्ण भगवान श्रीकृष्ण बलराम नै हुनुहुँदो रहेछ। हजुरहरूलाई कोटी, हजुर दुईलाई कोटी कोटी नमस्कार छ भनेर यहाँ बारम्बार स्तुति गर्दै चरण कमलमा परेर स्तुति गर्न लाग्नुभयो। यो देखेर भगवानले ओहो, अब त मेरो पिताले मलाई त भगवान भनेर पुज्न पो थाल्ने भए भनेर फेरि आफ्नो मायाको मोह जगाइदिनु भयो। त्यो भएपछि फेरि भन्नुहुन्छ, हे पिताजी त्यस्तो होइन। भगवान भन्न लाग्नुभयो, पिताजी त्यस्तो होइन, हजुर जस्तो म पनि त्यस्तै हुँ। वचो वह समेवे समेवेतार्थम तातै तदुपमन्महे यन्यः पुत्रान् समुद्दिश्य तत्त्वग्राम उदाहरित। हजुर जस्तो म त्यस्तै हुँ। हजुरको शरीर पनि पञ्चभौतिक तत्त्वले बनेको छ, मेरो शरीर पनि पञ्चभौतिक तत्त्वले बनेको छ, तर यो भित्र जुन आत्मा छ नि त्यो भगवत तत्त्व हो। त्यो जुन हजुरमा पनि छ, ममा पनि छ, हजुर ममा मात्रै होइन, सम्पूर्ण चराचर जगतका प्राणीहरूमा छ। त्यसैले सबै प्राणीमा भगवान नै वास हुनुहुन्छ र भगवान सरह नै हो। हजुर र ममा केवल गुणको मात्रै अलिकति घटी बढी भएको कारणले कसैमा रजोगुण बढी छ, कसैमा तमोगुण बढी छ, कसैमा सत्वगुण बढी छ। त्यो गुणको चाहिँ जुन फरकले गर्दा मात्रै फरक देखिएको हो र फरक पृथक रूपमा हजुर हुनुहुन्छ भने म पृथक रूपमा शरीर धारण गरेको छु, त्यति मात्रै फरक हो पिताजी, अरू केही पनि फरक होइन। हजुर र म एकै हुँ। त्यसैले हजुरले मलाई भगवान देख्नु कुनै आश्चर्य पनि होइन, म पनि भगवान हजुर पनि भगवान भन्दै भगवानले यसरी आफ्नो मोहले ढाकेर यसरी भन्नुभयो। त्यो भन्नुभएपछि फेरि वसुदेवले हो त नि भने जस्तो पनि भयो। यता देवकी माताले पनि सुनिरहनु भएको थियो आफ्नो पुत्रको कुरा, भगवान हुन् भन्ने कुरा पनि सुनिरहनु भएको थियो। देवकी उवाच, देवकीजी भन्न लाग्नुभयो, राम राम प्रमेयात्मन कृष्ण योगेश्वरेश्वर देहा देहा भेदाहम वाम विश्वसृजा मिश्वरा वादी पुरुष हो। हे राम, हे कृष्ण, हे योगेश्वर हजुर नै भगवान हुनुहुँदो रहेछ भन्न लाग्नुभयो। कालविध्वस्त सत्वानाम राज्ञा राज्ञा मूर्छास्त्रवर्तिनाम भूमे भाराय माणाय नाम वतीर्णो किलाध्यमे। हजुरहरू दुई चाहिँ भूमिको भार हर्नको लागि आज मेरो कोखबाट जन्म लिएर आउनुभएको रहेछ। मलाई यो ज्ञान भइसकेको छ। हे भगवान, चिरान्मृत सुता दानो गुरुण काल चोदितौ आनिन्यथुः पितृस्थानाद् गुरवे गुरुदक्षिणाम। हजुरहरूले त्यो सान्दीपनि गुरुजी कहाँ गएर दीक्षा दान लिइसकेपछि त्यहाँ चाहिँ गुरुको आज्ञाले चाहिँ उनका मरेका पुत्रलाई जिलाएर ल्याइदिनु भयो भने आज पनि आज मेरो त्यसै गरी तथा मे कुरुतम कामम युवाम योगेश्वरो स्वरो योगेश्वरेश्वरो भोजराज हतान पुत्रान कामये द्रष्टुमारितान। हे भगवान, मेरो पनि त्यो भोजराज कंसले मेरा पुत्रहरू सबै मारिदिएका छन्। मेरा छवटा पुत्रलाई मार्दै मार्दै एकैछिनमा मारे, मैले राम्ररी हेर्न पनि पाइनँ। मलाई ती पुत्रहरू ल्याइदिनुहोस् भनेर प्रार्थना गर्न लाग्नुभयो देवकी माता। त्यो भएपछि ऋषि भन्नुहुन्छ, एवं संचोदितौ मात्रा रामकृष्ण कृष्ण च भारत सुतलं संविविशतुर योगमायामुपाश्रितौ। योगमायाको आश्रय लिएर भगवान राम र बलराम, श्रीकृष्ण र बलरामजी पाताल सुतल लोकमा जानुभयो, जहाँ बलिले राज्य गरिरहनु भएको थियो। त्यहाँ पुग्नुभयो र त्यहाँ गएर बलिलाई भन्न लाग्नुभयो। बलि अत्यन्त प्रसन्न भएर भगवानलाई देखेपछि चरण कमल प्रक्षालन गरेर जल आचमन गरेर चरणामृत पान गरेर विभिन्न उपचारहरूबाट भगवानको पूजन गरे। त्यति गरिसकेर स्तुति गरेर भगवान भन्नुहुन्छ, दैत्यराज म यहाँ किन आएँ भनेर बलिले त्यहाँ दिव्य स्तुति गर्नुभएको छ यहाँ। र त्यो गरिसकेपछि भगवान भन्नुहुन्छ, आसन मरिचे षट्पुत्रः ऊर्णायां प्रथमेन्तरे देवाः कं जह सुरवीर सुरवीक्षः सुतां यदु एभितु मुद्दतम्। हिरण्यकशिपुर जातः नीतास्ते योगमायया देवक्या उदरे जाता राजन कंस विहिंसिता। हे बलि महाराज, यहाँ तिमी कहाँ छवटा बालकहरू आइपुगेका छन्, ती को हुन् भने तिनी हुन् मरिचको पहिले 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 कालमा मरिची स्वयम्भू मन्वन्तरमा मरिचीका पुत्र जुन छवटा छ पुत्रहरू थिए मरिचीका, ती पुत्रहरू त्यहाँ त्यो बेलामा ब्रह्माजीले आफ्नै पुत्री जन्माउनु भयो। सरस्वती पुत्रीको अब जन्माउनु त के भनौँ, प्रकट गराउनु भयो। त्यसपछि सृष्टि गर्नुभयो सरस्वतीको र ब्रह्माजी आफ्नै पुत्री सरस्वतीमा यति मोहित हुनुभयो, यति राम्री देखेर पछि लाग्न लाग्नुभयो। त्यो ब्रह्माजी आफै आफ्नै छोरी आफूले प्रकट गरेपछि त आफ्नै पुत्री भइन् र तिनको पछि लागे देखेपछि ती मरिचीका पुत्रहरू हुनुहुन्थ्यो जो छजना, उनीहरू चाहिँ खिसी गरेर हाँस्न लाग्नुभयो। हाँसेको देखेर ओहो, यिनीहरूले त मलाई खिसी गरे भनेर ब्रह्माजीले त्यहाँ श्राप दिनुभयो, तिमीहरू राक्षस योनिमा गएर जन्म लिनु भनेर। त्यसरी जन्म श्राप परेका ती देवहरू देवताहरू नै हुन् तिनीहरू पनि। ती चाहिँ गएर तुरुन्तै हिरण्यकश्यपका पुत्र भएर जन्मिए। ती छवटा पुत्रहरूलाई पछि योगमायाले गोपिनी यो वसुदेव र देवकीको गर्भको पुत्र भएर जन्मिनु पर्यो। त्यसको बेलामा मायाले त्यहाँबाट ती छवटालाई त्यहाँबाट तानेर यता गर्भमा हालिदिनु भयो र यी पुत्र भएर छवटा जन्मेका थिए, जुन स्मर उदगिथ परिवंश परिभङ्ग परिस्भङ्ग पतङ्ग क्षुद्रभृत धृणे घृणी यी छवटा यहाँ छन्, मलाई देऊ भनेर माग्नुभयो भगवानले। र बलि महाराजले तुरुन्तै ल्याएर जिम्मा लगाउनु भयो। बलि महाराजले यसरी जिम्मा लगाएको ती छ भाइ दाईहरूलाई लिएर भगवान देवकी माता कहाँ आउनुभयो। ते नमस्कृत गोविन्दं देवकी पितरं बलं मिसतां सर्वभूतानां यो यो धाम दिवोकसां तं दृष्ट्वा देवकी देवी मृतागमन निर्गमं मेने सुविस्मितां मायां कृष्णस्य चरितां नृपः। त्यसरी माया देवकी माताले आफ्ना त्यसरी बच्चामै मारिएका छ छवटा पुत्रलाई अगाडि देखेपछि उहाँ भाव विभोर हुनुभयो, खुसीले सीमा रहेन, उहाँको स्तन पग्लिन गयो र स्तनका धाराहरू बहन लागे र भगवानले त्यो पान गर्नुभएको स्तन ती पुत्रहरूलाई पान गराउनु भयो, अङ्कमाल गर्नुभयो, काखमा लिनुभयो, सुमसुमाउनु भयो र आफ्नो सम्पूर्ण त्यो वात्सल्य जुन थियो माताको त्यो पुत्रहरूलाई दिनुभयो। त्यो भइसकेपछि ती पुत्रहरू पनि धेरै बेर त्यहाँ बस्नेवाला थिएनन्। भगवानले पान गर्नुभएको त्यो दुग्धको पानले, भगवानले स्पर्श गर्नुभएको त्यो दुग्ध पानले गर्दा ती देवताहरू छवटा जुन हुनुहुन्थ्यो उहाँहरू उद्धार भएर जानुभयो। देवकी माताले देख्दा देख्दै त्यहाँबाट सबैलाई प्रणाम गर्दै त्यहाँबाट बिदा भएर गएको देखेर देख्नुभयो भन्ने सम्मको कथा यो भगवानको उत्तम चरित्र जसले वर्णन गर्दछ, जसले सुन्दछ, पाठ गर्दछ, श्रवण गर्दछ, त्यो मुक्तिको दाता हुन्छ, मुक्तिको चाहिँ अधिकारी हुन्छ भन्ने सम्मको कथा आज वर्णन गरियो। आजलाई राधे राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे पिया पिया, राधे राधे पिया पिया।